अमृत साइन्स क्याम्पसमा लगायत त्रिभुवन विश्वविद्यालयका धेरै प्रायःजसो क्याम्पसमा 2065 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको थिएन। हुन त बिचमा पनि निर्वाचन भयो, एक दुईवटा क्याम्पसमा मात्रै भयो। त्यसले गर्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अमृत साइन्स क्याम्पसमा विशेष गरी म यहाँको पूर्व अध्यक्ष र पूर्व विद्यार्थी भएको नाताले र अमृत साइन्स क्याम्पसमा जुन व्यथिति छ स्ववियु निर्वाचन सम्बन्धी र अमृत साइन्स क्याम्पसका आन्तरिक शैक्षिक मुद्दाहरू, साइन्सको ल्याबहरू, कम्प्युटर ल्याबहरू, त्यस्तै यहाँको परीक्षा प्रणालीहरू जुन मुद्दा छ त्यसलाई नेपाल विद्यार्थी सङ्घले दह्रो रूपमा आफ्नो मुख्य मुद्दा बनाएको छ। त्यसैगरी स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेपाल विद्यार्थी सङ्घ फेस हुँदै गर्दा हामीले 2069 साल, 2053 सालमा पनि एउटा मुख्य मुद्दा के बनाएका थियौँ भने जस्तो बाहिरी देशतिर हरेक एउटा स्पेसिफिक जुन सब्जेक्ट हुन्छ त्यसको एउटा युनिभर्सिटी हुन्छ। हामीले पनि यहाँ एउटा मुख्य मुद्दा के बनाएका छौँ भने अमृत साइन्स क्याम्पस विशुद्ध साइन्स क्याम्पस हो। हाम्रो देशमा अमृत साइन्स क्याम्पस जतिको विशुद्ध विज्ञान संकायको एउटा क्याम्पस कुनै पनि छैन। त्यसकारण हाम्रो नेपाल विद्यार्थी सङ्घको मुख्य एजेन्डा के छ भने अमृत साइन्स क्याम्पसलाई हामीले साइन्सको युनिभर्सिटीको रूपमा स्थापित गर्नुपर्छ। अमृत साइन्स क्याम्पसलाई हामीले एउटा साइन्सको युनिभर्सिटीको रूपमा स्थापित गरेर यहाँबाट जति पनि वैज्ञानिकहरू यहाँभन्दा पहिला उत्पादन भएका छन्, त्यसै गरी जुन साख अमृत साइन्स क्याम्पसको पहिला थियो त्यो साखलाई हामीले जोगाइराख्नुपर्छ भन्ने हिसाबले हामी स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा नेपाल विद्यार्थी सङ्घको संयुक्त प्यानल नै ओमश्री रिजालको नेतृत्वको जुन प्यानल छ हामी त्यसलाई जिताउनलाई र विद्यार्थीको हकहितको पक्षमा नेपाल विद्यार्थी सङ्घले मात्रै काम गर्न सक्छ है। नेपाल विद्यार्थी सङ्घले यदि अमृत साइन्स क्याम्पसको सोभियुमा जित हासिल गर्न सक्यो भने अमृत साइन्स क्याम्पस लगायत होस्टेलको पनि समस्या छ, क्यान्टिनको समस्या छ। त्यसै गरी यहाँको अमृत साइन्स क्याम्पसलाई हामीले जोगाउनु छ, यसको जुन गरिमामा छ त्यसलाई अझ हामीले बढाउनु छ। त्यो मुद्दाहरू लिएर नेपाल विद्यार्थी सङ्घ अमृत साइन्स क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा होमिसकेको छ र हाम्रो जित निश्चित नै छ। यस्तो स्वतन्त्र विद्यार्थी युनियनको जुन गरिमा अहिले अलिकति हच्केको छ। हुन त यो दशौँ वर्षदेखि निर्वाचन नभएर पनि व्यथितिहरू यहीँ जगडिएर बसेका छन्। त्यो देशैभरि पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनावले एउटा नयाँ खालको मुद्दाहरू उठाउनु पर्नेछ, नयाँ खालको एजेन्डाहरू उठाउनु पर्नेछ। अहिले पहिलाकै जस्तो सोभि जुन पहिलाको अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनको जुन भूमिका हुन्थ्यो, विद्यार्थी सङ्गठनको जुन भूमिका हुन्थ्यो, इट्टा हान्ने, ढुङ्गा हान्ने, लडाइँ झगडा गर्ने, त्यो एउटा जेनेरेसन अहिले हाम्रो सकिसकेको छ। हाम्रो अघिल्लो जेनेरेसनले लड्ने काम गरिसकेको छ, स्वतन्त्रका लागि लड्यो, के को लागि त्यो अहिले हामीले विशुद्ध विद्यार्थीका मुद्दाहरू, शैक्षिक परिवर्तनका मुद्दाहरू हामीले उठाउनु पर्ने बेला भएको छ अहिले। जस्तो अहिले कुनै पनि विद्यार्थी टियुमा जान्छ, आफ्नो ट्रान्सक्रिप्ट लिनलाई गयो भने दिनौँ लाइन बस्नुपर्ने अवस्था छ। जस्तो हामी नै आइओएसटीको यो विज्ञान संकायको हामी नै स्टुडेन्टहरू पनि टियु गयौँ भने हामीले दिनौँ लाइन बस्नुपर्छ, हामीले ढड्डा पल्टाउनुपर्छ, ढड्डा खोजेर आफ्नो ट्रान्सक्रिप्ट लिनुपर्छ। हामी त विज्ञानको विद्यार्थी हो नि, हामीले त अहिले हाम्रो आफ्नो मार्कसिट पनि हामीले अनलाइन पाउनुपर्ने अवस्थामा हामी अझै पनि त्यही पुरानै ढर्रामा चलिरहेका छौँ। नेपाल विद्यार्थी सङ्घले त्यो मुद्दालाई मुख्य रूपमा हामी ती मुद्दाहरू उठाउँछौँ। यहाँबाट अहिले यहाँभन्दा अगाडि जति पनि देशमा वैज्ञानिकहरू उत्पादन भए ती सबै अमृत साइन्स क्याम्पसका उत्पादन अमृत साइन्स क्याम्पसले गरेको उत्पादनहरू हो। तर अहिले हामीले त्यो गर्न सकेका छैनौँ। कुनै बेला अमृत साइन्स क्याम्पसमा पढ्ने विद्यार्थीहरूको सपना हुन्थ्यो, तर अहिले त्यो निराशामा परिवर्तन भएको छ। यदि नेपाल विद्यार्थी सङ्घले अमृत साइन्स क्याम्पसमा सोभिउ जित्यो भने हामी ती मुद्दाहरूलाई अमृत साइन्स क्याम्पसमा विद्यार्थी पढ्नको निम्ति लालायित होस्, अमृत साइन्स क्याम्पसमा पढ्नलाई विद्यार्थी लाइन बस्नु परोस्, त्यो अवस्था हामी सिर्जना गर्ने पक्षमा छौँ। र जुन अमृत साइन्स क्याम्पसको साग ढलेको छ, जुन अमृत साइन्स क्याम्पसमा सोभिउ यहाँभन्दा अगाडि जतिले सोभिउ जिते सबै कि त कोही सोभिउ सभापति भइसक्यो, कि त गुन्डा भएर गए, कि त ठेकदार भएर गए। हामी अहिले विशुद्ध विद्यार्थीको हकमा काम गर्ने, विद्यार्थीको सोभिउ काउन्सिल लिड गर्न सक्ने हामी सोभिउ सभापति बन्ने अभियानमा छौँ नेपाल विद्यार्थी सङ्घ। र हाम्रो त्यो अभियान हामीले नजित्दासम्म भइरहनेछ र चैत 5 गते जुन सोभिउ निर्वाचन हुन गइरहेको छ त्यसमा नेपाल विद्यार्थी सङ्घको उम्मेदवारलाई सम्पूर्ण विद्यार्थीले जिताउनु हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।